हाम्रो प्रधानमन्त्री ओलीको चाहिँ शासनमा घमण्ड बढी देखियो, पराकाष्ठ, आम मान्छेलाई खानै नपुग्ने, जागिर नभएर विदेश जानुपर्ने। यो शीर्षस्थ भन्ने नेताहरू 5 जना छन्, यिनै हुन्।
शीर्षस्थ हो प्रमुख दलका नेताहरू
यिनलाई नउडाएसम्म, यिनलाई नखेदिएसम्म यो देश बन्दैन। र यिनले के सोचे भने कर्मचारीलाई हामीले दास बनाइसक्यौँ, पुलिसलाई हरुवा चर्रो बनाइसक्यौँ, सेनालाई ठिकै छ, फास्ट ट्र्याक सास्ट ट्र्याक बाटो बनाउनु दिएको छौँ, दङ्ग छ, त्यसलाई नचलाऊ, ती त्यतै दङ्ग छन्।
व्यस्त छन्।
अब कर्मचारीहरूलाई मैले खास खास आफूलाई चाहिने कर्मचारीहरूलाई खाऊ मजा गर भनिदिएकै छु भनेपछि मेरो शासन कसरी जाने त? कुनै साँच्चीकै गोली नै लिएर आएछ, घुसपेटै भएछ अरे भने पनि सशस्त्रले त्यसलाई कन्ट्रोल गर्नु पर्यो। प्रधानमन्त्री ओलीले यो कुरा चाहिँ केमा भन्न खोज्नु भएको छ भने यदि त्यो देशमा विकास छ, सबैलाई खान पुगेको छ, जागिर छ, सुखी छन् भने कसले आन्दोलन गर्छ? नर्वेमा आन्दोलन सुन्निया छ, स्विडेनमा आन्दोलन सुन्निया छ। जब देश सम्पन्न हुन्छ त्यो आन्दोलनै हुँदैन। कि जेन्जीले फलानालाई उडायो, ढिस्कानले ढिस्कानलाई उडायो, अहिलेको हिसाबले त कुनै पनि शासन अड्ने भएन। सुन्नुहोस् है कुरा, भोलि आउनु पनि अट्दैन। अब यतातिर हेऱ्यो अपराधीको सिन्डिकेट ग्याङ, उता हेऱ्यो त्यो के अरे तस्करहरूको सिन्डिकेट, गुन्डाहरूको डनहरूको सिन्डिकेट, त्यसमा एउटा राजनैतिक सिन्डिकेट भयो। यो पुलिस आर्मी सशस्त्रमा त रोल बढ्ने भन्ने त एउटा के हुन्छ, नर्मल नेचुरल प्रोसेस हो।
नेचुरल प्रोसेस
हामी कहाँ त्यहाँ जानै पर्दैन। हामीहरूले एउटा तालिमको 20 नम्बर, यति वर्षको 2 नम्बर, एकदम दुर्गममा गयो भने यति नम्बर, तकमा पायो भने यति, त्यो एकदम क्लियर हुन्छ।
नम्बर
लु वाइट बडी किन्यो पैसै खायो भनेको छ, औषधि किन्यो पैसै खायो भनेको छ, सुन चाहिँ पास गर्यो पैसै हुँदा हुँदा गरिब मान्छेहरू बिचरा बाहिर गएर, ल भन्नुहोस् न, कोही मान्छे बाहिर गए रोजगार लिए भने अपराध के हो त?
सुन तस्करको कति कति
ल मलाई यो भन्नुहोस्, तपाईँ भारत घुम्न जानुभयो, काम पायो भने उतै गर्छु भनेर जानुभयो। एउटा मान्छे गोर्खाको हिमालबाट ओर्ल्यो, काम पायो भने चितवनमा गरेर अलिकति पैसा कमाएर दसैँलाई खर्च ल्याउँछु भन्यो भने त्यो के पाप हो?
होइन
त म अरब जान्छु, काम पायो भने काम गर्छु, पाएन भने फर्किन्छु। म बम्बई जान्छु, त त्यसमा पैसा किन खाने? त्यसमा पैसा किन खाने यिनीहरू?
सर, भिजिट भिसामा खाए प्रसङ्ग तपाईँले त्यही जोड्दै हुनुहुन्छ,
त्यही त भने किन खाने? वाइ त्यो गरिबहरू काम पायो भने गर्छु, काम पाएन भने फर्किन्छु भनेर गए होइन त।
फर्किन्छु हो,
त्यो बम्बई जानु भन्नु अथवा हिमाली भेगबाट तलतिर आउनु भन्नु एउटै होइन।
दुवै कतार एउटै हो। तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ कि एसएसपीसम्म पुग्दाखेरि मैले कहीँ कतै 1001 रुपियाँ पनि दिएको थिएन बढुवाको लागि भन्न सक्नुहुन्छ तपाईँ?
नो नो, जबसम्म डिएसपीसम्म भयौँ हामी राजाको कालमा भयौँ, हामीलाई थाहा नै हुन्थेन, हामी काममा हुन्थ्यौँ, यहाँ प्रमोसन भइसकेका हुन्थ्यो।
भइसक्थ्यो, किनकि नेचुरल प्रोसेस हो त्यो।
अनि हामीहरू चाहिँ भन्थ्यौँ नि इन्स्ट्रक्टर, हामी एक नम्बरमा हुन्थ्यौँ, हामी त्यसरी खुरखुर आउँथ्यौँ। एसपी हुँदाखेरि यो प्रजातन्त्र आयो, अलिक गाह्रो पार्यो, चाकडी गर्नुपर्ने स्थिति आइसक्यो।
आइसक्यो,
त्यो बेला आयो, हामीहरू माथिकालाई तलबाट तानेर हामीलाई जिते अरूले। एसएसपी हुँदा त त्यसपछि मलाई जानी जानी एक्लैलाई जस्तो 6 जना हुने थियो, 5 जना निकालेर एउटा खाली राखेर मलाई चाहिँ 15 दिन पछाडि, किनकि त्यसलाई मैले ओभरल्याप होइन, यसलाई ल्याइदियो भने त गाह्रो पर्ला भनेर आफ्नो त्यो उसलाई प्यादोहरूलाई बचाएको क्या।
तपाईँले छोड्नै पर्ने भयो। ओभरल्याप गर्न सक्नु भएन। आफ्नो मान्छे प्रधानमन्त्रीको फेभरको मान्छे भयो भने त अपराधहरू सजिलो,
चुनाव जिता, हस् हजुर, मैले भने भने मान्छे भर्ना गर, हस् हजुर, मैले भने भने मान्छे दिए, हस् हजुर, त्यहाँनिर हाम्रो महाधिवेशन हुँदैछ, यति पैसा उगारिदिए भात खाने, हस् हजुर, त्यही भन्ने त हो नि। हेलिकप्टर 30 घन्टा उडाइदियो, 50 घन्टाको बिल बनायो भने 20 घन्टा के भयो, खान पाइयो।
खान पाइयो,
भने यिनीहरूले यतिसम्म गर्थे कि सिपाहीको जागिर पनि खान पनि तिनका दलका के हुनुपर्ने, कार्यकर्ता हुनुपर्ने।
कार्यकर्ता हुनुपर्ने।
हेर्नुहोस् त आजसम्म हेर्नुहोस् त, सबै गृहमन्त्री हुने बिग्री, सबै हेर्नुहोस् न, गोविन्दराज वाग्ले, चिरञ्जीवी वाग्ले केही दिन लाउनुभयो, गोविन्दराज जोशी हुनुभयो, खुम्बार खड्का गृहमन्त्री भएर कोष लाग्यो, विजय गच्छेदार हेर्नुहोस्, खाँड हेर्नुहोस्।
बालकृष्ण खान
गृहमन्त्री पद खतरनाक छ। तपाईँलाई 50 जना मान्छेले उजुरी लिएर आउँछन्, कहिले पनि डाइरेक्ट एक्सन नगर्नु। के अरे कमान्डर इन चिफ अनइथिकल भयो भने सिपाही इथिकल हुनसक्छ? घमण्ड, त्यो अहिलेको ओलीको जस्तै घमण्ड, केही छैन, तर्क केही पनि छैन, बेतुक कुरा।
नजानुस्, मात्र नजानुस्, बेतुकको कुरा।
कल्याणको सुद्धा नछोड्ने भने यस्तो भयो नि त बिचमा। र त्यो उनीहरूको अन्तर्गतको लिडरसिपको पुलिस के हुँदै गयो त, बिस्तारै बिस्तारै धराशयी हुँदै गएर यो अवस्था आयो। बन्दुक दिने बित्तिकै फौज के हुनु पर्यो?
रियाक्टिभ होइन न, कहाँ रियाक्टिभ हुनु पर्यो।
तटस्थ हुनु पर्यो नि।
यतिसम्मको क्षति बाहिरतिर विदेशमा हेर्नुहोस् त, जापानतिर कसैले एउटा विरोध गरिदियो, नैतिकताको दृष्टिकोणले के दिइहाल्यो, राजीनामा दिइहाल्यो।
राजीनामा दिए
सानो कुरो कुरोकै पनि ठुलो भई हुँदैन, यत्रो कुरोमा राजीनामा दिन्छ। यहाँ यत्रो हुँदा पनि त्यस्ता कुरा गरेर हिँड्नु भएको छ भने त्यो नर्मल होइन, त्यो एबनर्मल पर्सन हो, एक किसिमले साइकाट्रिक पर्सन हो उनीहरू हो त।
साइकेट्रिक पर्सन
साइकाट्रिक भने के? निर्णय गर्न नसक्ने, अनुभूति गर्न नसक्ने।
नसक्ने,
हेर्नुहोस्, भाटभटेनी नै जल्नुहुन्छ बिचरा, त्यो के दिनमा 5 लाख रुपियाँ तिर्ने त्यो
त्यो चन्द्रगिरी
जल्नुहुन्छ। ल मेयरको अफिस त मेयर जनप्रतिनिधि हो, केही भयो होला अरे। यी व्यक्तिले त 80% हाम्रो अस्पताल चलाउने पैसा, के अरे हस्पिटल स्कुल चलाउने पैसा त यही भाटभटेनी खालकोले दिने होइन। 70-80% चाहिँ खाद्यान्न सुद्धा तपाईँ बाहिरबाट ल्याउनुहुन्छ, पेट्रोल तपाईँ बाहिरबाट ल्याउनुहुन्छ हो। र यहाँबाट उता ल्याएको पैसा कर तपाईँलाई चुसेर सबै त्यही मन्त्रीका स्कर्ट के अरे आर्मी पुलिस सेना पाल्नुहुन्छ। पिपुलले त अर्को देशमा 26,000मा पाइने मोटरसाइकल यहाँ 3 लाख। न हामी स्विजरल्यान्ड जस्तो धनी हुन सक्यौँ, न इजरायल जस्तो पावरफुल हुन सक्यौँ, इकोनोमिकल्ली पावरफुल हुन सक्यौँ।
पार्नु
भनेपछि अब हामीले भारतसँग दुईटा भयो, एउटा जित्ने हो, एउटा मिल्ने।
या गुलाम गर्ने। यति बेला हामीसँग हुनुहुन्छ नेपाल प्रहरीको पूर्व वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी बसन्तराज कुँवर र उहाँ अन्तर्राष्ट्रिय फ्रिडम मेडल विजेता 2013 को पनि हुनुहुन्छ। उहाँ निरन्तर लागु औषधको क्षेत्रमा, सुधारका क्षेत्रमा उहाँले निरन्तर काम गर्दै आउनुभएको छ र नार्कोननको उहाँ संस्थापक पनि हुनुहुन्छ। पूर्व एसएसपी बसन्तराज कुँवर सर, नमस्कार।
नमस्ते।
तपाईँले 24 वर्ष प्रहरी सेवामा, सुरक्षा निकायमा र जिम्मेवार पद ग्रहण गर्नु भइसकेको छ, तपाईँले जिम्मेवारी सम्हालिसक्नु भएको छ। तर यी पछिल्लो समयमा के छ भन्दाखेरि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजीको आन्दोलनको क्रममा प्रहरीसँग हुँदै नभएका स्वचालित हतियारबाट गोली चलेको छ भनेर यस्तो किसिमको आपत्तिजनक तर्क राख्नु भएको छ, टिप्पणी गर्नुभएको छ। यो के हो त? यो हुन्छ यस्तो?
यसको चाहिँ छानबिन टोली गठन भइसकेको छ। ज्यादै जिम्मेवार छानबिन टोली अहिलेको सरकारले गठन गरेको छ। त्यसले गर्दा छानबिन टोलीको रिपोर्ट त आइहाल्ला। तर मलाई यसमा अर्को कुरो भन्न के मन छ भने पूर्व प्रधानमन्त्री ओलीले यसरी गोली चल्या छ अथवा यसरी घुसपेट भएको छ भनेर मुक्ति पाउनुहुन्न। मूल कुरो के सोध्नुपर्छ भने उहाँ जब शासनमा हुनुहुन्थ्यो त्यति बेला उहाँकै अन्तर्गत सेना, प्रहरी, सशस्त्र, राष्ट्रिय अनुसन्धान सबै थिए। ती जम्मै नेपालीहरूका पैसाबाट चलेका संस्था हुन्। र यिनीहरूको के छ, कुनै हुलदङ्गा हुन्छ भने राष्ट्रिय अनुसन्धानले पहिले थाहा पाउनु पर्यो। कुनै साँच्चीकै गोली नै लिएर आएछ, घुसपेटै भएछ अरे भने पनि सशस्त्रले त्यसलाई कन्ट्रोल गर्नु पर्यो। त्यो पनि भएन भने सेनाले कन्ट्रोल गर्नु पर्यो। त्यस कारण प्रधानमन्त्री ओलीले यो कुरा चाहिँ केमा भन्न खोज्नु भएको छ भने यहाँ कोही घुसपेटी छिरे, तिनले गोली चलाएर मान्छे मरे भन्नुभएको छ। त्यो प्रधानमन्त्रीले भन्न मिल्दैन। प्रधानमन्त्रीले भन्नुपर्ने कुरा के हो भने क्षमा पाऊ, मेरो काहीँ न काहीँ गल्ती हो, मेरो प्रशासन चलाउने कुरामा, मेरो शासन चलाउने कुरामा गल्ती थियो, त्यसले गर्दा जेनजी भन्ने एउटा पुस्ता उठ्यो। त जेनजी भन्ने पुस्ता किन उठ्यो भने त अरू पुस्ताहरू उहाँहरूले नियन्त्रणमा राख्नुभयो, अरू पुस्ता त नियन्त्रणमै राख्नुभयो।
अरू पुस्ताहरू
जस्तो यो ठुला पोलिटिकल पार्टीहरूले युवाहरूलाई केमा राख्नु भएको थियो, आफ्नो भातृ सङ्गठनमा राख्नु भएको थियो।
सङ्गठनमा
भनेपछि उनीहरू ती नै खाइपाई बसे सबैजना। त यो जेनजी भन्ने एउटा अर्को पुस्ता आउँछ जसले उहाँहरूको अन्याय अथवा उहाँहरूको कुशासन विरुद्धमा एउटा भयङ्कर आन्दोलन गर्छ भन्ने उहाँले कल्पनै गर्नु भएन। र कल्पनै नगरिसकेपछि त्यही चाहिँ साना बच्चाहरूको आन्दोलनले उहाँको शासन गयो। त त्यस कारण जब जब आन्दोलन हुन्छ त्यहाँ नियम चल्दैन। जस्तो उहाँहरू आफै पनि के भन्नुहुन्छ, टाउको काटेर आएको, सशस्त्र आन्दोलन गरेर पुलिसहरू मारेर आएको भन्नुहुन्न, जनयुद्ध लडेर आएको भन्नुहुन्छ नि उहाँ।
जनयुद्ध लडेर आएको
त्यति बेलामा हामीलाई भारतले मद्दत गर्थ्यो, हामी लुक्नलाई भारत जान्थ्यौँ भन्नुहुन्न उहाँहरू। त्यसै कारण शासनमा बसेका मान्छेहरूको गल्तीका कारणले आन्दोलनहरू हुन्छ। यदि त्यो देशमा विकास छ, सबैलाई खान पुगेको छ, जागिर छ, सुखी छन् भने कसले आन्दोलन गर्छ? नर्वेमा आन्दोलन सुन्निया छ, स्विडेनमा आन्दोलन सुन्निया छ। जब देश सम्पन्न हुन्छ त्यो आन्दोलनै हुँदैन।
नेतृत्वले माफी माग्ने मात्र हो र 23 गते, भदौ 23 गते विद्यार्थीलाई, किशोरलाई ताकी ताकी टाउकोमा, निधारमा, छातीमा गोली हानिएको छ। उनीहरूलाई मारेको आरोपमा तत्काल पक्राउ गर्नुपर्छ भन्ने किसिमले जेनजीले माग गरिरहन् त प्रधानमन्त्रीलाई, तत्कालीन गृहमन्त्रीलाई। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
यो नैतिक जवाफदेही त लिनै पर्यो। यदि नैतिक जवाफदेही त नलिने हो भने सेना, जस्तो अहिले सेना प्रहरीहरूले पनि अहिले उहाँहरूको पनि क्वेसन उठेको छ, जस्तो सेनाले राष्ट्रपतिलाई बचाउनु पर्ने कि नबचाउनु पर्ने, सेनाले हिजो राजालाई पनि त नबचाएकै हो नि, राजाले अन्तिममा त सेनाकै शरणमा जानुभएको थियो नि त, सेना ल्याउनु भएको थियो नि त, उतार्नु भएको थियो नि त। सेना उतारिसकेपछि राजाको शासन बच्नु पर्थ्यो। अहिले पनि सेना निस्किसकेपछि त्यो सिस्टम बच्नु पर्थ्यो। त्यसकारण त अहिलेको समस्या यो होइन कि जेनजीले फलानालाई उडायो, ढिस्कानले ढिस्कानलाई उडायो। अहिलेको हिसाबले त कुनै पनि शासन अड्ने भएन। सुन्नुहोस् है कुरा, भोलि आउने पनि अट्दैन। किन? भोलि आउनेको विरोधी हुँदैन। अहिले भइरहेका पुरातन दलहरू नै भोलि आउनेका नयाँ आयो भने उसको विरोधी त हुन्छ नि, हुँदैन र?
मजाले मजाले।
त त्यहाँ पनि सानो धक्कामै शासन परिवर्तन भयो भने तपाईँ यत्रो विधि प्रहरी, यत्रो विधि सेना, यत्रो अर्बौँ रुपियाँ दिएर बन्दुक किनेको, यो गरेको किन त? त्यसै कारण बच्चा मरे, बच्चालाई मार्नु हुन्थेन, त्यसको एउटा प्रक्रिया छ। बन्दुक ल्या त गोली चलाउने हो नि, सेनालाई बन्दुक दिएको, प्रहरीलाई बन्दुक दिएको त गोली चलाउने हो भने त्यसमा तर त्यसको एउटा प्रोसेस छ, त्यसको एउटा प्रोसेस छ।
तर अवस्था आएपछि चलाउने हो, प्रोसेस छ।
पहिला सम्झाऊ, लठी हान, ऊ गर। अब त्यसमा चाहिँ अहिले कुरा के पनि आएको छ भने यहाँ विदेशीहरू पनि, विदेशी इन्ट्रेस्टका मान्छेहरू पनि त्यहाँ छिरेका थिए, अथवा अरू पोलिटिकल पार्टीहरू यो शासनभन्दा बाहिर रहेका उनीहरू पनि यही मौकामा उसलाई ढाल्न चाहन्थे, उनीहरूले पनि चलखेल गरे,
तपाईँले भन्नु खोज्नुभयो राजा संस्था चाहनेहरू,
चाहनेहरू पनि भए, शासनमा नहटाएका को थिए उनीहरू पनि भए।
ए
हो होइन होइन,
संविधान नचाहने अथवा राजकीय शासकीय स्वरूप नचाहनेहरू,
काङ्ग्रेस एमाले सरकारमा थियो, त्योभन्दा बाहिरको केही दल त बाहिर थिएनन्, प्रतिपक्षी भनौँ न, ती त बाहिर थिए नि त।
प्रतिपक्षीहरू
तिनले पनि त यो शासन ढालेदेखि हामी छिर्छौँ भन्ने त थियो नि त। यही मौका हो शासन ढाल्नलाई त उत्कृष्ट काम गर्नु पर्यो, एउटा नचाहिने काम गर्नु पर्यो। त्यो त उनीहरूले सबैले गर्छ, पहिलाकैले गरे होइन। जति बेला राजाको विरुद्धको आन्दोलन भयो त्यहाँ के बाँकी रह्यो, त्यहाँ के अरे शालिगदेखि मन्दिर त्यहाँ पनि त बाँकी त रहेन नि त। हरेक आन्दोलनमा यो हुन्छ, तर त्यो हुनै दिनुहुन्न, त्यो पहिल्यै थाहा हुनुपर्छ, त्यो पहिले रोकिएको हुनुपर्छ, त्यो आन्दोलनको कारण के हो त्यो पहिले एड्रेस भएको हुनुपर्छ। तर हाम्रो प्रधानमन्त्री ओलीको चाहिँ शासनमा घमण्ड बढी देखियो, घमण्ड एकदमै बढी देखियो, तानाशाही बढी देखियो।
तानाशाहीपन देखियो,
र अर्कोतिर उहाँहरूले जे जे बोल्नुहुन्छ त्यो चाहिँ समाजमा भएको देखिएन। जस्तो आम मान्छेलाई धेरै ठुलो माग छैन, खान पुगोस्, लाउनु पुगोस्, चाडपर्व मनाउन पुगोस्, परिवारसँग बसेर बस्ने एउटा चाहिँ त्यतिसम्म खर्च जुटोस्, मैले उत्पादन गरेका कुराहरू यहीँ बिकोस्, त्यसले बजार पाओस्। त्योभन्दा माथिका अरू केही छन्, हामीहरूले केही काम गरौँ, चारजना मान्छेलाई चाहिँ रोजगार दिन सकौँ, मैले एउटा केही उद्योग गर्न सकौँ सानसाना, त्यो ग्रुप छ, त्यसको पनि केही माग छैन। हामीहरू अफिसमा जाँदा राम्रोसँग रिन्यू गरिदियोस्, हाम्रो लाइसेन्स राम्ररी गरिदियोस्, हामीहरूलाई चाहिँ चाहिएका चाहिँ साधन एलसी खोल्नुपर्ने कुरामा मद्दत गरिदियोस्। त्योभन्दा माथि होइन, हामी धनी नै हुन चाहन्छौँ, हामी धेरै मान्छेलाई रोजगार दिन चाहन्छौँ, ठुलो व्यापार गर्न चाहन्छौँ भन्नेको चाहना के छ त? हाम्रा व्यापारहरू दक्षिण एसियामै एउटा चर्चित होस्, हामी धेरैभन्दा धेरै कर तिर्न सकौँ। त त्यसकारण जनताको एकदम सरल एक्सपेक्टेसनहरू पनि यिनले पुरा गर्न सकेनन्।
गर्न सकेनन्, त्यसको पराकाष्ठा हो यो।
आम पराकाष्ठ, आम मान्छेलाई खानै नपुग्ने, जागिर नभएर विदेश जानुपर्ने, हरेक चाहिँ काम गरेर गर्ने मान्छेलाई ब्युरोक्रेसीले पनि दुःख दिएको छ, नेताले पनि दुःख दिएको छ। अब यहाँनिर एउटा बडा जरुरी कुरा सुन्नुहोस् है तपाईँहरू। एउटा पार्टीको शासन बन्यो, सबभन्दा पहिला त पार्टीको मन्त्रीहरू भए, उनीहरूलाई फेरि जित्नु छ, फेरि जित्नु छ नि त। जित्ने उनीहरूले आधार के ठाने? पैसा। पैसा हो भने जितिन्छ, त्यहाँदेखि उनीहरू पैसा कमाउन लागे। अब त्यसपछि सेकेन्ड लेयरमा कार्यकर्ता, अब कार्यकर्तालाई धनी बनाइदिनु पर्यो, जहाँ काम लिएर कतैतिर यसो पैसा आउने काम छ खोज। अब यी जम्मै खोज्न के गरे? हिँडे। हेर्नुहोस् है त, थर्ड लेयरमा उनीहरूलाई सहयोग गर्ने कर्मचारी अख्तियारमा पनि राखेको छ, न्यायालयमा पनि छिराएको छ, र एउटा नेक्सस, एउटा टिम बन्यो। भन्दा पहिलो लेयरमा आफू धनी हुनु पर्यो, दोस्रोमा आफ्ना नजिकका मन्त्रीमण्डलहरूलाई धनी बनाउनु पर्यो, त्यो टिम होला नि त। तेस्रोमा यो आफूलाई सपोर्ट गर्ने कतिजना 100 कतिजना चाहिन्छ त्यसलाई चित्त बुझाएर धनी बनाउनु पर्यो। पाँचौँमा त्यो आफ्ना कर्मचारी एउटा नेटवर्कलाई धनी बनाउनु पर्यो। यो 5 पछि 6 जनतामा त उनीहरूको कहिले पनि विचारै पुगेन, विचारै पुगेन।
जनतामा थोपा पुगेन नि,
उनीहरूले त्यो सोच्दै सोचेन, मलाई चाहिने यही हो, म फेरि जित्नका लागि यो कार्यकर्ता, यसलाई मैले धनी बनाएर राख्नुपर्छ, मलाई जित्नको लागि यो कर्मचारी, यो पुलिस आइजी चाहिन्छ मलाई, यो चाहिन्छ, यो गृह सचिव चाहिन्छ, अनि मलाई रिस उठ्यालाई मुद्दा लगाइदिनु पर्यो भने चाहिँ अख्तियारको सहयोग चाहिन्छ, यसलाई जागिदिइहाल्नु पर्यो भने न्यायालय पनि मान्छे फिट गर्नुपर्छ। योमा मात्रै गए यिनीहरू सधैँ एउटा नेटवर्क, एउटा नेक्सस। अब यतातिर हेऱ्यो अपराधीको सिन्डिकेट ग्याङ, उता हेऱ्यो त्यो के अरे तस्करहरूको सिन्डिकेट, गुन्डाहरूको डनहरूको सिन्डिकेट, त्यसमा एउटा राजनैतिक सिन्डिकेट भयो। र यो राजनीतिक सिन्डिकेटले 2050 सालदेखि 80-82 सालसम्म राज गर्यो र यो एक छत्र राज गर्यो।
एक छत्र
र यिनले के सोचे भने कर्मचारीलाई हामीले दास बनाइसक्यौँ, पुलिसलाई हरुवा चर्रो बनाइसक्यौँ, पुलिसलाई हरुवा चर्रा बनाइसक्यौँ, सेनालाई ठिकै छ फास्ट ट्र्याक सास्ट ट्र्याक बाटो बनाउनु दिएको छौँ, दङ्ग छ, त्यसलाई नचलाउँ, ती त्यतै दङ्ग छन्।
व्यस्त छन्,
अब कर्मचारीहरूलाई मैले खास खास आफूलाई चाहिने कर्मचारीहरूलाई खाऊ मजा गर भनिदिएकै छु भनेपछि मेरो शासन कसरी जाने त? अब मेरो भातृ सङ्गठन छैछ, के पर्यो भने कुटकाट गर्न बजारमा निस्किन छँदैछ। तर यिनले सोध्दै नसोचेको 13 वर्षदेखिका जेनजीहरू आइदिए। त जेनजीहरूले जुन आन्दोलन गरे त्यसमा चित्त नबुझेका फोर्स सबै के भए, एकत्रित होइन, साथै दिए।
एकत्रित भए
जस्तो म पूर्व पुलिसको राष्ट्रिय अध्यक्ष हो सङ्गठनको, म आफै जेनजीको आन्दोलनमा चोकमा गएँ सपोर्ट गर्न गएँ त 23 गते यही चोकमा गएँ, जुन जुन आफ्नो टोल टोलमा थियो त्यहाँ गएँ म, त्यो गएँ म त्यहाँ गएँ, मैले साथ दिएँ, म उभिएँ, ताली बजाएँ।
साथ दिए है। तपाईँ जानुभयो 23 जानुभयो तपाईँ 23 गते ए जेस टोलमा, नजिकको टोलमा
किनकि मेरो मनमा पुलिसमा जागिर खाँदाखेरि यिनले गरेका शोषण, आइजी हुँदाखेरि पैसा नभइकन नगर्ने, 3वटा 4वटा एआइजी छन् भने तिनलाई लडाउने, कति दिन्छस् कति दिन्छ पैसा भनेर के गर्ने, एकदम टेन्डर आह्वान गरे जस्तो गर्ने, अनि तिनका चाहिँ दलालहरू दौडिने हो, दलालहरू होइन, दलालहरू दौडिने।
ब्रिफकेस लिएर
अब त्यो कर्मचारी जुन आइजी हुनुपर्ने हो, उसले कि त व्यापारीसँग पैसा मागेर जानुपर्ने, कि तस्करसँग मागेर जानुपर्ने, कि बिल्डरहरूसँग मागेर जानुपर्ने, त्यसले मिलाइदिने कर्मचारीलाई भोलि एयरपोर्ट राख्नुपर्ने, एयरपोर्टबाट उसले कमाएर फेरि त्यो क्षतिपूर्ति गर्नुपर्ने। जस्तो मेरै कुरा गर्न न,
ठ्याक्कै भन्नुहोस् तपाईँले के भोग्नु भएको थियो र तपाईँलाई त्यति बेला तत्कालीन समयमा असर गर्ने अफर गर्ने व्यक्तिहरू को हुन्, आज स्पष्ट भनिदिनुहोस् तपाईँ, तर प्रमाण चाहिँ हुनुपर्छ फेरि।
सुन्नुहोस्, हामी एसएसपी थिए, डिआइजी हुनु पर्यो, मेरो आफ्नो कुरा गर्छु, डिआइजी हुनलाई म मात्रै, फेरि कोही पनि छैन, एक्लै एउटा पोस्ट छ, म एक्लै, मभन्दा अरू 9 देखि 14 महिना पछाडि छन्।
ओहो बडु भयो तपाईँको पालो आइसकेको थियो।
होइन मै हो, म त अब म पहिल्यै हुनुपर्ने, यहाँ त षड्यन्त्र मात्रै गर्छ नि त। जस्तो एसएस अब कुनै प्रमोसन हुन लागेपछि मुद्दा हाल्छन्, अब मिलाएर त्यो आइजिपीहरू पनि मिलिया हुन्छन्, उसले आफ्नो मान्छे ल्याउनु हुन्छ नि त, आफ्नो मान्छे ल्याउनु परेन। आफ्नो मान्छे ल्याउनलाई दुईवटा तरिका भयो, एउटा कि यसलाई मुद्दा मामला जस्तोमा पारिदिने, केही समय अड्काइदिने र अर्कोलाई तानिहाल्ने, कि चाहिँ यसलाई प्रमोसनै नगरिकन रिटायर्ड गरिदिने अनि अर्को तान्ने, वर्षौँसम्म प्रमोसन नगरिदिने, त्यसो गर्छ।
तानिहाल्ने, तपाईँको प्रमोसन गरिदिएनन्
अब मेरो पाला आयो, म ट्रेनिङमा सबभन्दै धेरै होला पुलिसभरिमै म हो, मेरो प्रमोसन आयो गर्दैन। त्यो कृष्णप्रसाद सिटौला भन्ने प्रधानमन्त्री छन्, के अरे गृहमन्त्री तत्कालीन, गर्दैन, 6 महिना 5 महिना भइसक्यो गर्दैन, म रिटायर्ड हुने दिन आइसक्यो।
तत्कालीन।
आइजीले मन्त्री मिलाऊ भन्छ, अब मैले आइजीलाई के भन्छु, म तपाईँको अन्तर्गत, तपाईँले बोर्ड गठन गर्नुहोस्, जो बनाउने त्यसलाई बनाइदिनुहोस्, मलाई नबनाउनुहोस्, तर बनाउनुहोस् न। अब त्यसपछि निस्केर जाने बेलामा अनि 2 दिन जति भएको थियो, एकजना ठेकेदार हुनुहुन्छ रिजाल, नाम मैले अलिकति म आफै पनि कन्फ्युज भएँ, तर मैले नम्बरहरू दिन सक्छु।
नाम भन्नुहोस् ठ्याक्कै।
ओके,
तपाईँसँग के गर्ने?
रिजाल भन्ने ठेकेदार होइन, नो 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 होइन, नो नो, यो ऊ मेरो शुभचिन्तक, उहाँ मेरो शुभचिन्तक है, किनकि मेरो साथीहरूको नाता पर्ने क्या उहाँ।
ठेक्का गर्ने, ठेक्का गर्न आएका, अफर आएका दिएर आएका। शुभचिन्तक, ए शुभचिन्तक।
अनि उहाँलाई साह्रै चित्त दुखेछ, मलाई बोलाउनु भयो। म युनिफर्ममै थिएँ, 3 दिन जति बाँकी थियो मेरो जागिर जान। दाइ एकचोटि आउनुहोस् न भने, म बेलुका 4 बजे अफिस छोडेर 4 बजे थियो, अलि जाडो जाडो बेलामा छिटै छुट्छ नि, उहाँ कहाँ गएँ, त्यो कहाँ भने यो धुमभराईमा उहाँको पसलमा जाँदा एकजना मान्छे बसिरहनु भएको छ। उहाँलाई मैले चिनिनँ, पछि थाहा पाएँ उहाँ कोइराला थरको मन्निखा टारतिर बस्ने मानिस हुनुहुँदो रहेछ, होइन मान्छे हुनुहुँदो रहेछ।
नेता हुनुहुँदो रहेछ मान्छे।
त्यसपछि उहाँ त्यहाँ बसिरहनु भएको थियो।
अनि उहाँले मलाई के सोध्नुभयो भने तपाईँलाई डिआइजी हुनु पर्दैन भन्नुभयो। मैले नचिने मान्छेलाई त एकैचोटि खुल्नु भएन। अनि मैले म त त्यसै हुनु पऱ्यो नि, म एउटा छु, पद खाली छ, म त हुनै पऱ्यो नि, यसरी हुन्छ? रिस उठ्यो मलाई, कसरी हुन्छ, पैसा दिनुपर्छ सिधै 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 सिधै।
सिधै भन्नुभयो, सिधै।
अनि कति 50 लाख रुपियाँ दिनुपर्छ, तपाईँले अहिले 25 लाख दिनुहोस्, तपाईँको 2-3 दिन मात्र बाँकी छ, त्यहाँ क्याबिनेट डिसिजन गर्न भ्याइँदैन होला, तपाईँलाई पहिला म्याद थपिदिन्छ एसएसबीमा, अनि तपाईँ त रिटायर्ड नहुने भयो, अनि त्यसपछि हामी गरिदिन्छौँ, 25 लाख चाहिँ अहिले दिनुहोस्। मैले भने पैसा त दिनु, पैसा दिएर त हुन्न, किन मैले पैसा दिइसकेपछि फेरि पैसा कमाउनु पऱ्यो, मैले त पैसा कमाउनु पऱ्यो, अनि पैसा कसरी आउँछ त मेरो त, मैले फेरि क्राइम गर्नु पऱ्यो, म पैसा दिएर चाहिँ हुन्न भनेपछि त्यहाँ एकछिन पऱ्यो।
पर्यो,
अब बिचरा उसलाई पनि मैले किन गाली गर्नु, किन उहाँ पनि त मलाई सहयोग गर्न आएको छ नि त, एक किसिमले भन्ने हो भने त उसको विचारमा त मलाई उहाँ पनि के गर्न आउनु भएको छ, सहयोगै गर्न आउनु भएको छ, अफर लिएर आउनु भएको छ।
सहयोग गर। डिआइजी बनाउने अफर लिएर आउनु भएको छ।
त्यहाँबाट केही बेरपछि म उठेँ, उठेर ल त म हिँडेँ भने, जाने बेलामा ऊ पनि उठ्नुभयो र उहाँले के भन्नुभयो भने तपाईँ मूर्ख हुनुहुँदो रहेछ, एउटा फाइल सही गऱ्यो भने 2 करोड आइहाल्थ्यो, आइजी भइहाल्नुहुन्थ्यो तपाईँहरू जस्तो मान्छे, तपाईँ मूर्ख हुनुहुँदो रहेछ भन्यो। म निस्केँ। त्यसपछि 2 दिन मैले आफ्नो युनिफर्म खोलेँ, मैले श्रीमतीलाई भने, पूजा, मेरो श्रीमतीको नाम, आजबाट हाम्रो जागिर सकियो, त्यस कारण मैले युनिफर्मलाई टाङ्दिएँ। हो, म 42 वर्षको उमेर थियो मेरो, 42 इयर्सको थिएँ म।
ए, जागिर छोड्दाखेरि,
जागिरमा रिटायर गर्दा छोड्दा भनेको यिनीहरूले कन्सपिरेसी गरेर नदिकन सिटौला मन्त्री अनि ओम विक्रम राणा भन्ने पछि जसले चाहिँ सारा सुडान घोटालादेखि लिएर के अरे यो के भन्छ नि यो कल्याण कोष मासेका यिनीहरूले त हो, किनकि उनीहरूलाई पहिल्यै के गर्नु रहेछ, त्यो भित्र सुडान घोटालादेखि कल्याण कोष गर्ने त्यो क्याडरहरू के गर्नुपर्ने रहेछ, तानेर पदमा लानुपर्ने रहेछ उनीहरूको, त्यो रहेछ क्या मुख।
रिटायर गर्दा पदमा लानुपर्ने प्लान रहेछ त।
पछि थाहा भयो यो त प्लानमा हुँदो रहेछ नि त सबै कुरो। त त्यसपछि मैले मेरो रिटायर्ड भयो, म पछि 14 महिना पछिकालाई डिआइजी बनाइयो, हामीभन्दा 14 महिना पछाडि भएकालाई। त्यसपछि त एक हप्ता पनि लागेन, फेरि हामीहरूलाई 6 महिना 9 महिना त्यत्तिकै गऱ्यो, अनि फेरि ऊ पनि लागेन। त यो डिआइजीदेखि माथि जाँदा प्रमोसनको बेला आएपछि यो दलालहरूलाई दसैँ लाग्यो, दसैँ यिनीहरूलाई, उनीहरूसँग पो लिस्ट हुने, त्यो पिए भन्ने, कार्यकर्ता भन्ने हो, लागे लागे लागे।
उनीहरूले पैसा दिए भए।
आइजीमा त अति शोषण गर्छ, अति नै शोषण गर्छ। र यिनले शोषण गर्न पाएको किनभने एआइजी मध्ये आइजी एउटा हुन्छ भन्यो भने त चाँडै 5वटै एआइजीलाई उहाँहरूले खेलाउनु पाए, कति दिने। यिनले त्यस्तै गरिकन लिडरसिपमा लगे। अब त्यस्तै लगिसकेपछि तलकोले हामीले त हेरि त राख्थ्यो नि त, कसरी गएको छ मेरो आइजी माथि भन्ने त हामी सबैलाई थाहा छ।
थाहा छ, गिर्यो नि।
अब रेस्पेक्ट के भयो, रेस्पेक्ट गिर्यो। अब यो मान्छे जो आइजी हुनुभयो उहाँले आफूले खर्च गरेको कुरो ल्याउनुको लागि टिम बनाउनु पऱ्यो कि परेन त? अब कहीँबाट पैसा उठाएर ल्याइया होला, त्यसलाई तिर्नु पर्यो, रिकभर गर्नु पर्यो। अब उहाँले टिम बनाउनु भयो, एयरपोर्ट पठाउने यसलाई, फलाने ठाउँ पठाउने यसलाई, तिमीहरूले पैसा उठाएर यो तिरतारो गर्नु पर्यो। र आइजी बनाउँदाखेरि जो जसले यो भने कि म चाहिँ हजुरलाई यो पैसा जम्मा गर्ने बेला ग्यारेन्टी लिन्छु भन्ने चाहिँ ती चाहिँ के भए, टिमका मेम्बर भए। त उनीहरू पनि काबिल थिए, मान्छेहरू राम्रै थिए, तर लास्टमा उनीहरूले सम्झौता गरे, गर्नुहुन्थेन र बिके, लास्टमा सम्झौता गरे।
तर उनीहरू पैसा बुझाए किन? बिके है। तपाईँलाई पनि त बिक्ने अवसर आएको हो नि, तपाईँले निष्ठा बेच्नु भएन नि।
त्यो मलाई पछिसम्म पनि धेरैले मूर्ख भन्छन्, अहिले पनि धेरैसम्म मलाई मूर्खै भने, धेरैले मूर्ख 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 भन्नेको नि सुन्यो साथीभाइहरूले धेरैले।
धेरैले भने है, तपाईँ आइजिबी भन्ने मान्छे हो नि।
तर कता कता मलाई चाहिँ के लाग्यो भने जेसुकै होस् ठिकै हो। मलाई सबभन्दा पीडा कहाँनिर भयो भने मेरो 103 वर्षको हजुरआमा हुनुहुन्थ्यो है, उहाँलाई चाहिँ के थाहा थियो भने अब हामीहरूको रोल बढ्दैछ, उहाँहरूको भाषामा के गर्दैछ, रोल बढ्दैछ भन्ने थियो।
बढ्दैछ।
अब हामीहरू त्यो बेला डिआइजी हुने हुने हल्ला त हुन्छ नि, पेपरमा आउँछ, सबमा आउँछ नि त। अनि आमा कहाँ गयो, रोल बढ्यो बाबु। हजुर, म हजुरआमालाई आमा भन्थेँ, बढ्छ आमा, अब केही दिनमा बढ्छ, मलाई त रिटायर्ड गरिदियो। हजुरआमालाई त थाहा छैन, बुढी हजुरआमालाई।
थाहा छैन।
अनि म जाने, बाबु त्यो रोल बढ्यो मेरो, म त डिआइजी भएँ हजुरआमा, ल भन्नुहुन्थ्यो। त्यो हजुरआमालाई चाहिँ हामीले झुटो बोलेरै उहाँ जानुभयो। र यो रोल बढ्नेहरू भन्ने नेचुरल प्रक्रियामा बढ्छ। जस्तो सेनाले अहिलेसम्म मेन्टेनै गरेको छ, अहिलेसम्म अन्तर जस्तो सचिवहरूकोमा पनि एउटा फ्री कम्पिटिसनबाट जानुहुन्छ, उहाँहरूको अलि ठिक होला। यो पुलिस आर्मी सशस्त्रमा त रोल बढ्ने भन्ने त एउटा के हुन्छ, normal natural process हो।
natural process
हामी कहाँ त्यहाँ जानै पर्दैन। हामीहरूले एउटा तालिमको 20 नम्बर, यति वर्षको 2 नम्बर, एकदम दुर्गममा गयो भने यति नम्बर, तकमा पायो भने यति, त्यो एकदम क्लियर हुन्छ।
नम्बर
अब त्यसमा यिनीहरूले के गर्ने, त्यो प्रमोसन बनाउने एउटा समिति बनाउने, त्यसलाई 4-5 नम्बर दिने के दिने अधिकार। अब त्यसले के गरिदिने, पहिला मान्छे छनौट गर्ने, प्रधानमन्त्रीको को को हो, गृहमन्त्रीको मान्छे को को हो, आइजीको मान्छे को को, पहिला मान्छे के गर्यो लिस्ट बनायो, अनि यहाँ नम्बर हाल्यो, अरू उडे सब उडे।
लिस्ट बनाउने, नम्बर गडबड भयो मान्छे पछि पर्यो।
अब त्यसको इम्प्याक्ट के भयो त भन्दाखेरि अहिले प्रहरीहरूको जुन मिलिट्यान्सी नै घट्यो। पहिला पहिला एउटा हवलदार जान्थ्यो, 7 जना ज्यानमारालाई डोरीले बाँधेर 3 दिनको बाटो ल्याउँथ्यो।
3 दिनको बाटो है
एउटा हवलदार गएर गोर्खातिरबाट गएर छप्परा के अरे लारपाक बारपाक भन्नेमा मान्छे मारेका 6 जना 3-5 जना मान्छेलाई डोरीले बाँधेर एक्लै ल्याऊ बस।
एक्लै ल्याउँथ्यो प्रहरी हलदारले,
किनकि उसको भित्र विश्वसनीयता थियो, मान्छेले पुलिसलाई विश्वास गर्थे, त्यो अनर गर्थे।
जलायो त कार्यालयहरू।
अहिले सक्दैन। किन? त्यो जुन लडाकुपन छ, त्यो जुन पुलिससँग देखेर पुलिस कुस्ती खेलेर जित्ने त होइन नि, उसलाई आस्था गर्ने न हो, उसप्रतिको आस्था हो नि त, कुस्ती त होइन नि त।
होइन विश्वास।
त्यो चाहिँ यो माथिल्लो पदको यो बार्गेनिङ यिनीहरूले जागिरमा जाँदाखेरि गरेका बार्गेनिङले झारिदियो। अब तल त कस्तो भइसक्यो, लुगै खोलेर छोडिदिने, अलिकति केही भएपछि बन्दुक बुझाइदिने, अलिकति केही भएपछि। कारण के भने उनीहरूलाई के लाग्यो भने म किन, वाइ म किन गर्ने, एउटा हवाईजहाज किन्न लाए पैसै खायो भन्ने खबर आएछ, लु वाइट बडी किन्यो पैसै खायो भनेको छ, औषधि किन्यो पैसै खायो भनेको छ, सुन चाहिँ पास गर्यो पैसै।
सुन तस्करको कति कति
हुँदा हुँदा गरिब मान्छेहरू बिचरा बाहिर गएर, ल भन्नुहोस् न, कोही मान्छे बाहिर गए रोजगार लिए भने अपराध के हो त? ल मलाई यो भन्नुहोस्, तपाईँ भारत घुम्न जानुभयो, काम पायो भने उतै गर्छु भनेर जानुभयो। एउटा मान्छे गोर्खाको हिमालबाट ओर्ल्यो, काम पायो भने चितवनमा गरेर अलिकति पैसा कमाएर दसैँलाई खर्च ल्याउँछु भन्यो भने त्यो के पाप हो?
होइन
त म अरब जान्छु, काम पायो भने काम गर्छु, पाएन भने फर्किन्छु। म बम्बई जान्छु, त त्यसमा पैसा किन खाने, त्यसमा पैसा किन खाने यिनीहरू?
सर, भिजिट भिसामा खाए प्रसङ्ग तपाईँले त्यही जोड्दै हुनुहुन्छ,
त्यही त भने किन खाने, वाइ त्यो गरिबहरू काम पायो भने गर्छु, काम पाएन भने फर्किन्छु भनेर गए होइन त।
फर्किन्छु हो।
त्यो बम्बई जानु भन्नु अथवा हिमाली भेगबाट तलतिर आउनु भन्नु एउटै होइन।
दुवैको तार एउटै हो,
त्यो अति भएको थियो, अति भएको कारणले त्यहाँ गोली पनि चल्यो, मान्छे पनि मरे, प्रधानमन्त्री पनि जानुभयो। र प्रधानमन्त्रीले अरूलाई दोष दिनु हुँदैन। यो शीर्षस्थ भन्ने नेताहरू 5 जना छन्, यिनै हुन्।
शीर्ष त हो प्रमुख दलका नेताहरू।
यिनलाई नउडाएसम्म, यिनलाई नखेदिएसम्म यो देश बन्दैन। किनकि यिनीहरूले एउटा सिन्डिकेट बनाएको छ र यिनलाई खाने बाहेक केही पनि छैन।
तपाईँ मिल्छ भने तपाईँले ठ्याक्कै नाम पनि भनिदिनुहोस् त।
होइन, शीर्षस्थ भनेको को भयो अहिले? एउटा एमालेको, एउटा माओवादीको, एउटा काङ्ग्रेसको, त्योभन्दा मुनि आएपछि मधेसवादीमा केही छन्, सामाजिक के अरे समाजवादी भन्ने केही छन्।
समाजवादी
यी मानिसहरू भएसम्म यिनले यो विकास गर्न दिँदैनन्। अब त्यही दलहरूमा नि दोस्रा तेस्रा छन् नि त्यागीहरू, उनीहरू आउनै सक्दैन। किनभने जस्तो तपाईँलाई नेपालमा ठुलो सुन पास भएर इन्डिया चाइना जान्छ
नेपालको बाटो हुँदै
नेपालको बाटो हुँदै। कारण के हो, संसारको सबभन्दा लार्जेस्ट सुनको का व्यापार चाहिँ कहाँ हुन्छ? माग भारत र चिनमा।
चिन
तर त्यहाँ जुन सरकारले स्वीकृति दिन्छ त्यसले आधा पनि पुग्दैन। आधा नपुगेपछि भारतलाई हेरेर दुबईमा सुन पसल खुल्यो, वर्ल्डकै ठुलो, चिनलाई हेरेर हङकङमा खुल्यो। अब बाँकी चाहिँ जो सकेसम्म नेपालबाट बङ्गलादेशबाट के भए छिर्यो। अब यहाँ खुल्लम खुल्ला व्यापार भएको भए उनीहरू यहीँ किन्न आउँथे। जस्तो भन्नु न, दुबईले सुनको ठुलो पसल बनाउन सक्छ भने नेपालले सक्छ सक्दैन?
सक्छ
सक्छ, तर यिनले बनाउनु दिएनन्। यिनले के गरे, जो प्रधानमन्त्री भए उसले आफ्नो गृहमन्त्री राखे, अर्थमन्त्री राखे, त्यसपछि सुन पास गरेर उता भन्सार, अलग भन्सार बनाए सिधै, होइन पुलिस।
सिधै इन्डिया।
त्यहाँबाट यिनीहरूले तस्करसँग मिलेर के गरे, त्यसबाट यिनीहरूले दिनमै 4-5 करोड कमाए भने त्यही पैसा यिनीहरूले राजनीतिमा लगाए।
र राजनीतिमा त्यो दलभित्र उनीहरू पैसाका हिसाबले के भए, पावरफुल भए।
पैसा भए जितिन्छ भन्ने भयो नि त उनीहरूलाई।
पैसाले पावरफुल भयो भने त तँ उठ 1 करोड दिन्छु, तँ उठ 50 लाख दिन्छु भनेपछि एक त पैसै दिने भए, अर्को पैसाले किन्ने भए। त्यस कारण यी शीर्षस्थ भन्नेहरू न यिनीहरू क्यापासिटीले उभाएको, यिनीहरूले पैसाले
बुद्धि छैन, पढ लेखा छैन।
होइन, बुद्धि म भन्दिनँ, पैसाले गभर्न गर्यो। पढे लेखा बुद्धि त त्योभन्दा मुनिका छैनन् र, छैनन्, 101 छैनन्
छन् प्रतिस्पर्धामा जाने हो भने त कति छन् कति नि।
हो। तर उनीहरूले दासत्व बनाउनेको प्रमुख कारण चाहिँ पैसाको पावर नम्बर 1, नम्बर 2 सत्ता कब्जा सिन्डिकेट बनाएर, नम्बर 3 संवैधानिक अङ्गदेखि हरेक ठाउँमा आफ्ना मान्छे फिक्स, नम्बर 4 चाहिँ यो युवा दलको एउटा हनुमान दल यिनीहरू बनाए।
अरू
यो नै यिनीहरूले शासन गर्ने हो, देशलाई त खतम पारे यिनीहरूले, खतम।
तपाईँले भन्नुभयो नि नेताहरूले त्यसरी तस्करबाट विभिन्न अवैध क्रियाकलापबाट पैसा कमाए र अर्कोचोटिको चुनावको लागि पैसा जम्मा गरे।
त्यति हो, त्यति हो।
त्यति मात्र होइन, उनीहरूले कमाएको त्यो पैसा फेरि प्रहरी सङ्गठनमा बढुवा हुँदाको सरुवा हुँदाको बखत उनले त्यहाँ पनि लगानी गरे कि लिए पैसा त्यहाँबाट?
को पैसा पनि हो होइन, होइन पैसा त उसले लिए नि, कहाँबाट लगानी गरे, लिने त लिने भयो नि त त्यो त।
ए लिए हो लिए त्यहाँबाट। तर प्रहरीले दियो नि त, त्यहाँनिर प्रहरीले आफ्नो हैसियत र आफ्नो आस्था गुमायो होइन र?
त्यही भएर त आज प्रहरी यो हालतमा पुग्यो नि, गुडुले सिद्धियो नि, दिएको त हो नि, दिया होइन भन्ला, तर आत्मालाई त थाहा छ नि, आत्मालाई त थाहा छ नि मैले दिएको।
आत्मा थाहा छ नि त। तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ कि एसएसपीसम्म पुग्दाखेरि मैले कहीँ कतै 1001 रुपियाँ पनि दिएको थिएन बढुवाको लागि भन्न सक्नुहुन्छ तपाईँ?
न न जबसम्म डिएसपीसम्म भयौँ हामी राजाको कालमा भयौँ, हामीलाई थाहा नै हुन्थेन, हामी काममा हुन्थ्यौँ, यहाँ प्रमोसन भइसकेका हुन्थ्यो।
भइसक्थ्यो, किनकि नेचुरल प्रोसेस हो त्यो।
अनि हामीहरू चाहिँ भन्थ्यौँ नि इन्स्ट्रक्टर, हामी एक नम्बरमा हुन्थ्यौँ, त्यहाँ ऊ नै थियो जो इन्स्ट्रक्टर, त्यो एक नम्बर आफै माथिबाट आउँथ्यो, हामी त्यसरी खुरखुर आउँथ्यौँ। एसपी भन्दाखेरि यो प्रजातन्त्र आयो, अलिक गाह्रो पार्यो, चाकडी गर्नुपर्ने स्थिति आइसक्यो।
आइसक्यो,
त्यो बेला आयो, हामी माथिकालाई तलबाट तानेर हामीलाई जिते अरूले। एसएसपी हुँदा त त्यसपछि मलाई जानी जानी एक्लैलाई जस्तो 6 जना हुने थियो, 5 जना निकालेर एउटा खाली राखेर मलाई चाहिँ 15 दिन पछाडि, किनकि त्यसलाई मैले ओभरल्याप होइन, यसलाई ल्याइदियो भने त गाह्रो पर्ला भनेर आफ्नो त्यो उसलाई प्यादोहरूलाई बचाएको क्या, प्यादोहरूलाई लानु पऱ्यो नि त मासतिर, त्यस्तो हुन्थ्यो अचम्म।
तपाईँले छोड्नै पर्ने भयो। ओभरल्याप गर्न सक्नु भएन। आफ्नो मान्छे माथिल्लो पोस्टमा आफ्नो मान्छे भयो भने त, गृहमन्त्रीको फेभरको मान्छे भयो भने त, प्रधानमन्त्रीको फेभरको मान्छे भयो भने त अपराधहरू सजिलो।
होइन। त्यो त उनीहरूले कसरी युज गर्थे, चुनाव जिता हस् हजुर, मैले भने भने मान्छे भर्ना गर हस् हजुर, मैले भने भने मान्छे दिए हस् हजुर, त्यहाँनिर हाम्रो महाधिवेशन हुँदैछ यति पैसा उगारिदिए भात खाने हस् हजुर, त्यही भन्ने त हो नि। एउटा खुब मजा इन्ट्रेस्टिङ कुरा सुनाउँछु है, अहिले कुरामा सम्झेँ है, सुन्नुहोस्।
ल भन्नुहोस् ठ्याक्कै।
माओवादी अपरेसन पुलिसले गर्नुहुन्थेन, हाम्रो कामै होइन। सशस्त्र युद्ध भन्ने बित्तिकै जनपदको पुलिस त्यहाँ इन्भल्भ हुन मिल्दैन, त्यो सेना प्रकृतिमा गयो।
मिल्दैन। ए
तर पुलिसका त्यो बेलाका लिडरसिपले हामी सक्छौँ भन्थे पैसाको लागि, किन बुट किन्न पाइयो, थोरै हेलिकप्टर चलाएर धेरै बिल बनाउन पाइयो, हो बन्दुक किन्ने नाममा पाइयो। यिनीहरू इन्जोय गरे, यिनीहरूलाई मजा आयो, यी सब मिले हामी गरिहाल्छौँ नि हजुर भन्यो।
गर्नुपर्ने त होइन नि खास।
नो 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 नो, त्यही भएर त मरे त, त्यही भएर त हामीहरू हार्यौँ त। त्यसकारण पुलिसलाई सेनाले त्यति बेलामा हामी लिन्छौँ भने अरे, तर यिनले दिएनन्, हामी गर्छौँ भनेपछि त्यसको इन्ट्रेस्ट पछाडि माओवादीलाई नियन्त्रण गर्नुभन्दा पनि बढी त्यहाँ पैसा आउने भयो। हेलिकप्टर 30 घन्टा उडाइदियो, 50 घन्टाको बिल बनायो भने 20 घन्टा के भयो, खान पाइयो।
खान पाइयो
यिनले बहुत पैसा कमाए त्यहाँबाट,
प्रहरीका उच्च पदस्थकारीहरूले।
बस तिनीहरूले बहुत पैसा कमाए। त्यसपछि यिनीहरूले माओवादीमा पठाउने को रिस उठेका मान्छे, खालि रिस उठेको, उसका गुटको नभएको रिस उठेको मान्छे पठाए।
ए
त त्यति बेलामा 10,000 जस्तो लाग्छ पुलिस थपियो, थपिने भयो। पुलिस थपेपछि बुट पनि किन्नु पर्यो, यिनलाई फेरि दसैँ आयो है, होइन सबैमा लुगा सबै चाहिएन, धेरै कुरा चाहिएन।
बुटमा घोडा लाउनु भयो त्यहाँ धेरैमा धेरैमा।
अनि त्यो तालिम केन्द्रले मात्रै भर्ना गर्न नसकेपछि जिल्ला जिल्लालाई पनि भर्ना गर्नु भनेर दियो। म सप्तरीमा थिएँ, सप्तरी जिल्लामा, र सप्तरी जिल्लामा 114 गाउँ थियो।
सबैरी
114 गाउँमा मलाई अभिनन्दन गरे राम्रो भनेर।
प्रतिष्ठित मतलब सम्मान गरे, सम्मान,
होइन, राम्रो राम्रो काम गर्यो भनेर त्यहाँ गर्ने के, घुस नखाने, गुन्डालाई ठिक गरिदिने, जनतालाई शान्ति दिएपछि राम्रो भइन्छ, धेरै केही गर्नु पर्दैन।
मतलब तपाईँ सम्मानित हुनुभयो।
धेरै गाविसमा मलाई सम्मान गर्थे सबैले। त्यहाँबाट 30 जना भर्ना गर्नुपर्ने भयो, त्यहाँ पनि 30वटा कोटा आयो। अब मैले के भने 6 फिट अग्लो एसएलसी पास गरेँ।
आयो आयो
छान्ने दल चाहिँ को त पुलिस होइन, हेडमास्टर। हेडमास्टर साहबको समिति बनाइदिएँ, तपाईँहरूले एसएलसी पास गरे हुनुपर्छ, सकेसम्म अग्लो होस्, तपाईँहरू छानेर पठाउनुहोस्। 114वटा गाविस थियो भनेपछि हेडमास्टरका टिम बसेर आफ्नो आफ्नो गाउँबाट एक एकजना के गरे पठाए।
पढाए छान्नुपर्ने हेडमास्टरले हो र कहाँ छ यो?
114 होइन, मैले गाउँमा के भनिदिएँ, तपाईँहरू आफै छानेर पठाउनुहोस्, म यहाँ छान्छु, म यहाँ आएपछि म छान्छु जिल्लामा।
फेरि छान्छु।
भनेपछि मलाई त 30 चाहिएको छ, 114 आए, ए अग्ला अग्ला भयङ्कर केटाहरू आए। त्यसपछि रिटर्न जातले 42मा आए। अब मलाई लिनु छ 30। त्यत्तिकैमा एउटा खबर आयो, लग म्यासेज भनेको गोप्य म्यासेज आयो।
गोपी मेसेज आयो।
त्यो बेलामा शासनमा रहेको पार्टीको, म शासनको पार्टीको नाम तपाईँ पत्ता लगाउनुहोस् है, 2053-54मा त्यो बेलामा शासनमा रहेको पार्टीको प्याडमा लेखेको नामहरू गर्नु 28वटा, र एउटा चाहिँ तैँले गर्नु भनेको एसपीले, र एउटा चाहिँ पूर्व पुलिसहरूका छोरछोरी गर्नु, 28वटा चाहिँ त्यो सत्तामा रहेको प्याडमा आएको नाम गर्नु।
सिफारिस गरेको नाम 28 जना, एकजना तपाईँले, अर्को एकजना पूर्व प्रहरीको, मतलब प्रहरीको कुनै एउटा सोच
बास। मैले त 42वटा त लिइसकेँ, उहाँ आइसक्यो, मेरो त पहिले मैले भने म सक्दिनँ।
परिचय दिइसके।
अनि मलाई मेरो डिआइजीले भन्नुभयो, तिमीसँग आइजी पनि रिसा छ, मन्त्री पनि रिसा छ, त्यसकारण तिमी यो नगर। मैले भने म गर्दैन, म यही नै गर्छु सर भनेपछि
तर मान्नु भएन तपाईँले, तर डिआइजीको आदेश मान्नु भएन।
मानेन।
त्यति बेला तपाईँ के हुनुहुन्थ्यो?
एसपी डिआइजीले नै आदेश दिए होइन, दिएको त त्यो आइजी र गृहमन्त्रीबाटै आएको हो।
एसपी हुनुहुन्थ्यो। त्यही माथिबाटै आयो नि।
उसले त डिआई साहबले त तपाईँ एउटा अनन्तराम भट्टराई भन्ने साहब हुनुहुन्छ, गएर सोध्नुहोस् है। मैले मानिनँ। नमानेपछि भोलिपल्ट मेरो विरुद्धमा जुलुस उठाए ए आइजी सबै मिलेर, होइन एउटा त्यही ठाउँमा तुरुन्तै, किनकि त्यसमध्ये एउटा पार्लियामेन्टमा मेम्बर थियो जयप्रकाश पहिला त्यहाँको हो, उसले के भन्यो, एसपीले मानेन, हाम्रो मान्छे कोही परेन भनेपछि अब यो एसपी खराब भन्नेमा यहाँ के गरे, लबिङ गरे।
त्यही गाउँमा, त्यही ठाउँमा, त्यही त्यहाँको जनप्रतिनिधि, मतलब
अब मलाई हटाउनु पऱ्यो, किनकि त्यो 30 जना मेरो विरुद्धमा त्यहाँ वकिलको कुरा ल्याएर के गरे, एउटा विद्रोह गरे।
विद्रोह गरे।
गरिसकेपछि मैले के गरेँ, 30 जना मान्छे भर्ना गरेर रिजल्ट निकालेँ, लगेर तालिम केन्द्रमा छिराइदिएँ। सुन्नुहोस् है, छिराइदिएँ जबरजस्ती।
जबरजस्त मान्ने त कुरै छैन, तर हटाए।
अब मलाई पनि हटाए। गृह सचिव त हेलिकप्टरमा आयो भने के के भए जस्तो कुरो चाहिँ यही हो, 30 जना। त्यसपछि मैले मानेन, नमानेपछि मलाई त्यहाँबाट हटायो होइन। हटाएर एकजना पनि मान्छे नभएको जङ्गलमा सर्र गऱ्यो, एकजना पनि मान्छे नभए, म मात्रै एसपी, बुझ्नु, कोही नबढी।
अरू कोही थिएनन्।
पत्लैया भन्नेमा गढ खोल्याएर छ जङ्गला, म एउटा बाह्रमा एउटा गढ खुल्याएको थियो क्या, त्यसमा म एक्लै, कोही छैन, नो सिपाही हाल्न कोही छैन, म एक्लै एक्लै सर मेरो है।
कुन कुन जिल्ला? नयाँगढ। जहाँ एक्लै जवान पनि थिएन,
अनि मजा आउँछ क्या जिन्दगीमा। अनि त्यसपछि त्यो मैले जसलाई तालिम केन्द्र छिराइदिएँ, धेरैलाई मेडिकलमा फेल गरेछन् र फेरि आफ्नो मान्छे हालेछन्,
फेरि फेल गरिदिएछन्।
गरेर अर्को मान्छे हाल्यो नि त, मेडिकल फेल त भन्न पाइएन, कहाँबाट फेल हुन्छन् त्यस्ता मान्छे। त्यहाँबाट म बर्दिया पुगेँ है। पछि बर्दिया पनि सिपाही भर्ने आयो, फेरि रहेछ बिचरा, ए थारूको बच्चाहरू दौडेका कुदेका। मैले भने सर एउटा सिपाही त खानु पाउनु पऱ्यो, कोही नभए पनि सिपाही त खानु पऱ्यो भनेपछि त्यहाँ पनि के भयो, मैले खुल्लम खुल्ला एकदम गरिदिएको। त्यहाँ फेरि एउटा रहेछन् मान्य रहेछन्, बोलाइहालेँ घरमा।
प्रतिस्पर्धामा नाम भन्नुहोस्, ठ्याक्कै नाम भन्नुहोस्।
गौतम, उनका श्रीमानको डेथ भएको थियो बर्दियामा, गौतम, काशी गौतम, म अलिक यही गौतम छ। उनले मलाई घरमा बोलाइन्, म युनिफर्ममा थिएँ। तपाईँले सिपाही भर्ना गर्दै हुनुहुन्छ? हो, हामी 30 जना भर्ना गर्दैछौँ, ल लिस्ट लिनुहोस् त। मैले भने यहाँ त भर्ना भएको भइसक्यो, मान्छेहरू त यहाँ छनौट भइसक्यो, यदि त्यो बिचमा छ भने हुन्छ हजुर, नत्र हुँदैन।
हुन्छ।
ए तपाईँ ठुलो कि म ठुलो, सांसद ठुलो कि एसपी ठुलो? यहाँ तपाईँ नै ठुलो हो, तर म तपाईँसँग कुरा गर्दैन, मलाई गृहमन्त्रीबाट भन्नु लाउनुहोस्, उहाँलाई नै जवाफ दिन्छु, तर म यो मान्छे गर्दैन। यसका सरुवा नगरिकन म चाहिँ फर्किन्न भनेर फेरि 3-4 महिनामा फेरि सुर्खेत
एकछिन, सर्लाहीबाट
सप्तरीबाट कोही पनि नभएको गढमा एक्लै, पछि मान्छेहरू आए त्यहाँबाट होइन बर्दिया, बर्दिया पनि यही सिपाही फेरि त्यो भन्न खोजेको के भने यिनीहरूले यतिसम्म गर्थे कि सिपाहीको जागिर पनि खान पनि तिनका दलका के हुनुपर्ने, कार्यकर्ता हुनुपर्ने।
बाह्र बाह्र बर्दिया बर्दिया कार्यकर्ता हुनुपर्ने।
हेर्नुहोस् त, आखिरमा त्यो गृहमन्त्री गोविन्दराज जोशी हुनुहुन्थ्यो, ऊ पनि हारे, चुनावमा हारे।
गोविन्दराज जोशी तत्कालीन गृहमन्त्री, उहाँको आदेश अर्डरमा त्यति बेलाको विद्रोही समूह भनेको को थियो?
जोशी आफै हारे, हो आफै आफै हारे।
माओवादी थियो।
होइन, त्यो पनि होइन, ऊ त गएर चुनाव उठे, उनले यसै गरी आफ्नो कार्यकर्तालाई भर्ना गरे, त्यो जिल्लामा पनि त गरे होला नि आफ्नो जिल्लामा त उसले 30 जना त आफ्नो जिल्लामा भर्ना गरे, जागिर नपाउने चाहिँ 900 जना विरोधी भएन, विरोधी भएन,
गरे होलान्। 30 जनाको लागि काम गर्दा विरोधी हुन पुग्यो र हारे पनि,
हारिहाले। त्यसपछि कहिले उठ्नै सकेन, उठ्नै सकेन।
उठ्नै सकेनन्, जित्नै सकेनन्।
यो कृष्णप्रसाद सिटौला हुँदा हामीलाई रिजाइन के अरे ऊ गरे, के अरे पद खाली राखेर हो।
एसएससी हुँदाखेरि
त्यसपछि म कृष्णप्रसाद सिटौलाको विरोधमा फटाफट लेख्न पनि थालेँ, बोल्न पनि थालेँ।
थाल्नु।
मलाई जरुरी नै थिएन। म एउटा 12-15 जनाको होलमा एउटा डिआइजी हुन्थेँ, म त्यतिबाट घर जान्थेँ। ऊ एउटा मन्त्रीजी हुनुहुन्थ्यो, उहाँ आफ्नो बाटो लाग्नुहुन्थ्यो। त्यसपछि मलाई अहिलेसम्म कृष्णप्रसाद सिटौला भन्नेले जितेको छैनन् त्यसपछि। र मैले जहिले पनि भन्छु गृहमन्त्री पद डेन्जर छ। आजसम्म हेर्नुहोस् त, सबै गृहमन्त्री हुने बिग्री, सबै हेर्नुहोस् न, गोविन्दराज वाग्ले, चिरञ्जीवी वाग्ले केही दिन लाउनुभयो, गोविन्दराज जोशी हुनुभयो, खुम्बार खड्का गृहमन्त्री भएर कोष लाग्यो, विजय गच्छेदार हेर्नुहोस्, खाँड हेर्नुहोस्।
बालकृष्ण खान,
मैले उसलाई रवि गृहमन्त्री भएपछि भेट्न गएको थिएँ, मैले भनेको थिएँ गृहमन्त्री पद खतरनाक छ, तपाईँलाई 50 जना मान्छेले उजुरी लिएर आउँछन्, कहिले पनि डाइरेक्ट एक्सन नगर्नु, सम्बन्धितमा पठाउनु, किनकि धेरै यहाँ के छ त खुराफातीहरूकै राज्य छ, षड्यन्त्रकारीहरूको राज्य छ, तपाईँलाई ढाल बनाउँछ।
रवि लामिछाने। ए,
र सारा गृहमन्त्रीहरू गृहमन्त्री नभएको भए उनीहरू प्रधानमन्त्री हुन्थे, मन्त्री भएकै कारण त तपाईँ पनि याद गर्नुहोस्, भनेकै हो मैले, जान्नुहोस् त्यो
तर गृहमन्त्रीको बाटोले गर्दा प्रधानमन्त्री हुन सकेनन्। यो घटना हेर्दाखेरि तपाईँले भनेको कुरा ठ्याक्कै मिलिरहेको छ।
ठ्याक्कै मिल्छ, सबैको मिल्छ। किनभने उनीहरू गृहमन्त्री हुँदा गृहमन्त्रीको काम गर्दैनन् कि बदला लिने काम गर्छ, अनि अर्को पार्टी जिताउने काम गर्छ, अर्को पुलिसलाई फिट गर्ने काम गर्छन्।
रिभेन्ज।
यी जम्मै पाप हो। पुलिसलाई चुनाव जिताउन फिट गर्ने, सुन पास गर्न फिट गर्ने, त्यो के अरे विदेश जानेहरूसँग पैसा लिन फिट गर्ने, भन्सारमा छुट्टै सुन पास गर्नलाई, यी जम्मै फिट गर्छन् नि त। अनि
तर फिट प्रहरी चाहिँ फिट नहुनु पर्ने होइन र? सत्य सेवा सुरक्षणम त्यो धर्म खै, त्यसको मिनिङ खै त सर?
छ त्यो मान्छेहरू 10-15% होला, तर तपाईँ सर्वोच्च पद नै तपाईँको गएपछि कमान्डर इन चिफ चाहिँ इलिगल भयो भने सिपाही लिगल हुनसक्छ, के अरे कमान्डर इन चिफ अनइथिकल भयो भने सिपाही इथिकल हुनसक्छ?
तर उच्च पदस्थ हुनु पर्यो नि त।
उसलाई त लगेर एक दिन खाइदिइहाल्छ नि, कतै कतै काम नलाग्ने ठाउँ लगाएर ढालिदिइहाल्छ नि।
जस्तो तपाईँलाई सरुवा गरे जस्तै
ए हामी त कहिले जङ्गल एक्लै, अच्युत खरेल भन्ने हुनुहुन्थ्यो है, उहाँ कामै यही हो होइन, मान्छेलाई खतम पार्ने, उहाँको गुटलाई चाहिँ रक्षा गर्ने होइन, आइजिपी,
सरुवा गर्ने उहाँ पोलिटिकल मान्छे कि प्रहरी सङ्गठन त्यति बेलाको ड्याङडुङ सरुवा गरिदिने गुटको आइजिपी।
गुटको आइजिपी, गुटको आइजिपी।
यो त प्रहरी सङ्गठनको पूर्व वरिष्ठ प्रहरी उपरीक्षकसँग म कुरा गर्दैछु। यो नालीबेली सुन्दाखेरि बडो दुःख लागेको छ सर,
तपाईँलाई त अझ सब भनेकै छैन, हामीले भनेकै छैन।
बडो दुःख लागेको छ सर।
कतिसम्म गर्छन् भने म चाहिँ चेलीबेटी बेचबिखनको राष्ट्रिय प्लानिङ गर्ने मै हो, यो माइती नेपालहरू सब आएको मेरै कारणले हो। त्यो पुलिसको यति ठुलो नाम भयो र युनाइटेड नेसनले एक रातका 2 दिनका लागि ब्याङ्ककमा मलाई खटायो। म डिएसपी थिएँ 2 दिनलाई। पैसा पनि कसले हाल्यो? United Nation. तर म त जान पाउँदिनँ, पहिला त हाम्रो पुलिस विभागले लेख्नु पर्यो, मन्त्रीले मन्त्री स्तरीय निर्णय गरेपछि मात्रै अफिसर जान पाउँछ।
गुण।
मेरो मन्त्री स्तरीय निर्णय पनि भयो। मेरो हाकिम चाहिँ अच्युत खरेल भन्ने हुनुहुन्थ्यो, एआइजी।
ए तपाईँले अघि
त्यो बेला उहाँ आफू बेलायत पढ्न जानुभएको थियो, फर्केर आउनुभएछ। भोलि म उड्ने, आज आउनुभएछ, खुसी होला भनेर म गएँ। जय नेपाल हजुर, जय। भोलि म ब्याङ्कक जान लागेको, यो चेलीबेटी बेचबिखन सम्बन्धी नेपाल पुलिसले गरेको काम भन्नलाई हजुर भने मैले। नजानु, मेरो त उहाँ सबै ऊ छ हजुर भने मैले। नजानु, भोलि अफिसमा आउनु।
तर्क के थियो उहाँको?
मूर्ख, तर्कै छैन, घमण्ड, ऊ अहिलेको ओलीको जस्तै घमण्ड, केही छैन, तर्क केही पनि छैन, बेतुक कुरा, नजानु।
नजानुस् मात्र नजानुस्, बेतुकको कुरा,
अब उहाँ त मेरो सेड्युलमा के भइसक्यो, नाम चढिसक्यो, यता मन्त्री परिषदले के गरिसक्यो, सिफारिस गरेर चिठी दिइसक्यो।
नाम चढिसक्यो, सिफारिस गरिसक्यो।
अनि भोलि मलाई टिका लाएर गएँ, अनि हेडक्वार्टरमा गएपछि 11 बजे उहाँ पुग्नु छ एयरपोर्ट, ऊ छोड्दै छोड्दैन, आइजी कहाँ गएर यसलाई पठाउनु हुन्न भने। पछि मलाई के भन्छ, तपाईँले आफ्नो नाम आफै किन राख्नुभयो भन्छ। अनि मैले मेरो नाम कसरी राख्ने हजुर, मेरो मै त काम गरे हो, अब मलाई नि बोलाउने भइहालेँ। जस्तो तपाईँ अहिले बेलायत जानुभएको छ, भर्खर पढेर आउनुभयो, त्यस्तै उता जाने भयो। म नजानु भन्छु, गयो भने कारवाही गर्छु। अब जानु पऱ्यो परेन, उता फेरि युनाइटेड नेसनको यहाँ युएन अफिसले मलाई फोन गरेको रहेछ, मैले उहाँ बोल्नु छ, म चेयरपर्सन हुनु छ क्या फेरि म।
युएन अफिसले चेयरपर्सन।
हवाईजहाजभरि रुँदै रुँदै गएँ, कस्तो नमजाला, अब जानै पर्यो,
ए तपाईँले त्यसलाई नकार्नु भयो जोस्,
के गर्ने त अब। उहाँ मेरो के छ युएनमा, मै नै एउटा सेक्सनको चेयरपर्सन छु क्या,
त्यो त कार्यक्रम बिग्रिने भयो, बिथलिने भयो, अरू लाज पनि हुने भयो नि त।
बिथुल्ने भयो। अनि त्यसपछि आँखाभरि आँसु आएको छ है, त्यो प्लेनमा बादल पनि हेर्छु, तल तल बादलहरू छन्। जाउन्जेल गइयो, कार्यक्रम गरियो, राम्रो भयो। फर्केर आएपछि 2 ग्रेड घटाइदियो, 2 ग्रेड।
ए
त्यो किन घटायो भन्दा तत्कालै हामी एसपी हुनेवाला थियौँ, एसपी रोक्नु पर्यो।
2 ग्रेड कम भएपछि त अर्को मान्छे आउँछ, त्यही सजाय है,
होइन, 2 ग्रेड भने त सजाय भयो नि, सजाय भएपछि 2 वर्ष प्रमोसन हुने भएन। अनि आफ्ना प्यादालाई के गर्यो,
माथि फतफत फाल्न पाए।
त्यस्तो पापीहरू, यिनीहरूको सबै पाप भन्यो भने त अचम्मै लाग्छ तपाईँ।
ती व्यक्तिहरू तपाईँले अहिले पनि हेर्नुहुन्छ होला कहीँ कतै समाचारमा अथवा सामाजिक सञ्जालमा या भनौँ साथीहरूलाई सोध्नुहुन्छ होला, उहाँहरूले पाप गरेपछिको के छ अहिले?
छैन, यिनीहरूको
अहिले आलिसान जिन्दगी बिताइरहेका छन् कि के छ? यो पनि
कन्फ्रन्टेसन पावरै छैन समाजमा, सामना गर्ने पावरै छैन। तपाईँ यत्रो यत्रो ठुलो अहिले आन्दोलन कारबाही सुरक्षाको थ्रेट भयो, कुनै आइजिपीहरू बाहिर आएर एउटा लिडरसिप लिएको, जनतालाई आह्वान गरेको देख्नुहुन्छ? किन गुडुले छैन, गुडुले छैन। त्यहाँ हाम्रो प्रहरी कल्याण कोष भन्ने छ एउटा, त्यो हुनुपर्ने 12-14 अरब 6-4 अरब, कल्याण कोष सुद्धा नछोड्ने भने यस्तो भयो नि त बिचमा। र त्यो उनीहरूको अन्तर्गतको लिडरसिपको पुलिस के हुँदै गयो त, बिस्तारै बिस्तारै धराशयी हुँदै गएर यो अवस्था आयो। कुनै पनि सरकार टिक्दैन अब यदि पुलिसलाई रिफर्म नगर्ने हो, यसका सरुवा बढुवालाई अलग ठाउँबाट नगराउने हो, यिनीहरू सरुवा बढुवामा चाहिँ बालुवाटार र सिंहदरबारमा चाकडी गर्न जानुपर्ने हो, भोलि यस्तै खालका मान्छे आउने हुन्। र जो बालुवाटार र चाहिँ सिंहदरबारमा छन् तिनका स्वास्नी, तिनका छोरछोरीले शोषण गरेर आइजी बनाउने हो अथवा डिआइजी एआइजी बनाउने हो भने भोलिका सरकार पनि टिक्दैन। किन अलिकति आन्दोलन हुने त्यो छोडिदिन्छ। त्यस कारण पुलिसलाई अलग राख्नुपर्छ,
ए प्रहरीले बालुवाटार सिंहदरबार चाकडी गर्न, नमस्कार गर्न जानुपर्ने स्थिति हुँदासम्म सरकार टिक्दैन, आन्दोलन पनि घुसपेट रहित हुँदै हुँदैन,
त्यो अलग हुँदासम्म टिक्दैन। तपाईँ लिडरसिप कस्तो भने तपाईँ चाकडी गर्न किन जाने, तपाईँ फौज होइन, बन्दुक दिने बित्तिकै फौज, फौज के हुनु पर्यो? रियाक्टिभ हुनु होइन न, कहाँ रियाक्टिभ हुनु पर्यो?
तटस्थ हुनु पर्यो नि।
कि मर कि मर कि मार, फौजको ऊ के हो?
चाकडी गर्नु भएन कसैको।
कि मर कि मार, त्यही हो नि त। मर र मारको छ त पुलिस अहिले। किन भन्दाखेरि पहिला थियो त, कति दिनसम्म लुगै फुकाल्थेनौँ हामी, कति दिनसम्म बाटामा बस्थ्यौँ, लड्थ्यौँ। पञ्चायत पनि त्यसै टिकिया त होइन नि, पञ्चायतका विरुद्धका कति कुराहरू बाटोमा कन्ट्रोल गर्थेन पुलिसले। र तपाईँ अहिले पनि हेर्नुहोस् त, पुलिस जब हार्यो सिद्धियो, त्यो सिस्टम गयो। तपाईँले राख्न त शस्त्र राख्नु भयो होला, सेना राख्नु भयो होला, हुनु पर्थ्यो के पुलिस हारेपछि शस्त्रले ढ्याक्कै लिनु पर्थ्यो, शस्त्र हार्यो भने सेनाले ट्वाक्कै बचाउनु पर्थ्यो। तर के भयो त, पुलिस जुन दिन हार्यो
देशै हार्यो नि, खरानी भएन त।
2/3 खोइ खोइ 2/3
खरानीको टिका लाएर उठ्ने अरे के सर? तपाईँले यो कुरा भन्दै गर्दा अर्को विषयमा प्रवेश गरेँ म। खरानीको टिका लाएर फेरि उठ्ने अरे, सबैले निशानाको तारो मलाई बनाएका छन्, अब हामी लागेको बादल सफा गरेर अथवा बादलपछि सूर्य आउँछ भन्ने आशमा बस्नुपर्छ भनेर केपी शर्मा ओलीले गुन्डुदेखि भनिसक्नुभयो,
होइन, खरानी पार्ने उहाँहरू उठाउने के? एउटा कुरा भन्नुहोस् त, हामी उठ्ने भन्ने छ, अर्को थरी अब फेरि कुट्ने भन्ने पनि छ होइन, फेरि छ नि अर्को त। यो होइन भने उहाँहरूले अब यति कुरा बुझ्नु पर्यो, यतिसम्मको क्षति बाहिरतिर विदेशमा हेर्नुहोस् त, जापानतिर कसैले एउटा विरोध गरिदियो, नैतिकताको दृष्टिकोणले के दिइहाल्यो, राजीनामा दिइहाल्यो।
राजीनामा दिए।
सानो कुरो कुर्कै पनि ठुलो भई हुँदैन, यत्रो कुरोमा राजीनामा दिन्छ। यहाँ यत्रो हुँदा पनि त्यस्ता कुरा गरेर हिँड्नु भएको छ भने त्यो नर्मल होइन, त्यो एबनर्मल पर्सन हो, त्यो एबनर्मलै हो, एक किसिमले साइकाट्रिक पर्सन हो उनीहरू हो त।
साइकेट्रिक पर्सन
साइकाट्रिक भने के? निर्णय गर्न नसक्ने, अनुभूति गर्न नसक्ने, विद्वताको प्रयोग गर्न नसक्ने त भनेको सिङ उम्रिया त होइन नि।
नसक्ने, विवेकहीन भने भयो।
साइकाट्रिक पर्सन भने सिङ उम्रिने होइन, अनुभूति भएन, जनताप्रति जति माया दया प्रेम संवेदना हुनुपर्थ्यो त्यो भएन, निर्णय ठिक बेलामा जे गर्नु पर्थ्यो त्यो गर्न सकिएन, गलत निर्णय गरेर धेरै मान्छेको मृत्यु भयो, धेरै संस्थाको हानि भयो, निर्णय गर्न सकेन, बौद्धिकताको प्रयोग गर्न सकेन, जुन पोजिसनमा बसेको थियो भने पनि त एउटा मानसिक रोगै हो नि, त्यो पनि मानसिक रोग हो।
प्रहरी सङ्गठनलाई
जस्तो तपाईँलाई हिटलरको भनिदिउँ है त, हिटलरले 62 लाख मान्छे मार्यो, मात्र 1 करोडै मार्यो, 62 लाख जति ग्यास च्याम्बरमा मार्यो भनेको भित्र थुनेर ग्यास हालेर मार्यो। हिटलर साइकाट्रिक थियो, उसले त्यस्तै खालको औषधि खान्थ्यो। किन? आम मान्छेले साह्रै मूर्खता देखाउनै सक्दैन, देखाउनै सक्दैन, मूर्ख हुनको लागि
आम मान्छेले साह्रै मूर्खता देखाउन सक्दैनन् कि ऊ साइकेट्रिक्स हुनैपर्छ।
देखाउनै सक्दैन हुनु पर्यो कि उसले ड्रग्स खाएर त्यो अनुभूति गर्न नसक्ने हुनु पर्यो, नत्र भने मार्दै काट्दै हान्दै सक्दैन, भन्न सक्दैन। त्यो
यस्तो त गजब अर्कै कुरा खुलासा गर्नु हो त आज।
हो भएको कुरा
आम मान्छेले त्यतिसम्म क्रूर कि 19 जनालाई मार्दे, गोली हान्दे,
होइन होइन, मार्दै उसले भन्यो भनेन जाँचको कुरा हो। हेर्नुहोस् है, मार्दै भनेर भन्यो भनेन जाँचको कुरा।
तर गोली चला त आदेश नदिएर गोली चल्छ सर।
त्यहाँनिर दुईवटा तिनवटा सिचुएसन हुनसक्छ। एउटा त्यो भित्र बस्ने मान्छेले विभिन्न बन्दुक बोकेका हुन्छ, एउटा 303 भनेको एकचोटिमा एउटा गयो, पिस्तोल भनेको हद से हद 6वटा गयो, तर एसएलआरहरू भनेको एक सेकेन्डमै 25 30 40 50 गयो एक सेकेन्डमा। त्यस कारण कुनै पुलिसलाई मान्छेले पिट्न आस्तो भयो, त्यो पुलिस वेल ट्रेन थिएन, भर्खरको थियो र ऊ आत्तिएर के गर्यो, थिच्यो भने भर्र जाने पनि त।
चलाइदियो। ए
बुझ्यो कुरा? किनकि आत्तिएपछि के हुन्छ, त्यो बन्दुक जुन बच्चाले बोकेको छ पुलिसले, कुन पुलिसले जस्तो उसले अटोमेटिक बन्दुक बोकेको छ भने उसको जागिर 12 वर्ष चाहिँ नाग्या हुनु पर्यो, 14 वर्ष चाहिँ नाग्या हुनुपर्छ, किनकि त्यो अटोमेटिक त एकैचोटि के गर्छ, ब्रस्ट हुन्छ। तर तपाईँले भर्खर पास भएको केटो जसले कहिले भिड पनि नियन्त्रण गरेको छैन, त्यसलाई दिनुभयो भने आत्तिएर के गर्न सक्छ, ब्रस्ट गरिदिन सक्छ।
चलाइदिन्छ, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
त्यसो भए त प्रहरी कर्मचारीलाई तालिम नदिएका प्रहरी कर्मचारीलाई हतियार दिने कुरा जो तपाईँले त भन्नुभयो नि 12-14 वर्ष एक्सपिरियन्स हुनुपर्छ, त्यो सामना गरेको हुनुपर्छ, त्यो होइन भने त त्यो राज्य संयन्त्र सुरक्षा संयन्त्रमा समस्या होइन त, यो कहाँ समस्या हो?
हो, त्यो पनि त्यो होइन होइन, अहिले ट्रेनिङै हुन्न पहिला जस्तो, पहिलाको जस्तो ट्रेनिङ, पहिलाको जस्तो त्यसकै बारेमा सोच, पहिलाको छँदै छैन।
यो ट्रेनिङ हुँदैन अहिले।
त्यो राष्ट्रियताको भावना। मैले हेर्नुहोस्, भाटभटेनी जल्नुहुन्छ बिचरा, त्यो के दिनमा 5 लाख रुपियाँ तिर्ने त्यो
त्यो चन्द्रगिरी
जल्नुहुन्छ। ल मेयरको अफिस त मेयर जनप्रतिनिधि हो, केही भयो होला अरे। यी व्यक्तिले त 80% हाम्रो अस्पताल चलाउने पैसा, के अरे हस्पिटल स्कुल चलाउने पैसा त यही भाटभटेनी खालकोले दिने होइन, त्यसलाई त्यस्तो गर्नु दिनुहुन्छ।
बस
त्यो भाटभटेनीलाई दिएको तिनवटा कारण हुनसक्छ। एउटा, यिनीहरूले एमालेलाई अफिस दियो भन्ने रिस हुनसक्छ। अर्को, मैले पैसा राख्ने दिएको थिएँ यसले फिर्ता दिएन भन्ने हुनसक्छ। एउटा चन्दा माग्या दिएन भन्ने हुनसक्छ। अर्को, विदेशलाई के पर्यो भने हाम्रा देशमा मात्रै ठुल्ठुला व्यापार हुनुपर्नेमा नेपालले पनि उद्योग धन्दा खोल्लायो, यसलाई चाहिँ सिद्धाउनुपर्छ भन्ने पनि हुनु
त लास्टको कुरा त अर्कै गर्नुभयो त सर।
हो। त अर्को पनि छ नि, किन छ
जस्तै कि विदेशका कुनै पनि उद्योगपतिहरूले, त्यहाँका मान्छेहरूले नेपालमा 27वटा भन्दा बढी सुपर मार्केट खोलेको सबैभन्दा व्यवस्थित आधुनिक डिजाइनको सुपर मार्केट भाटभटेनी सिद्ध्याउने रणनीति षड्यन्त्र, दसौँ हजार बीसौँ हजार रोजगारी दिएका थिए, षड्यन्त्र यो।
या सिद्धाउ या सिद्धाउ खोल्यो भनेपछि सिद्धाउने हो। षड्यन्त्र षड्यन्त्र षड्यन्त्र। अर्को पनि षड्यन्त्र हुन्छ, अर्को पनि हुन्छ। एउटा त व्यापारी व्यापारी बिच हुने भयो, त्यसको चान्सेस यहाँ कम छ। जस्तो तपाईँले प्रजातन्त्रपछि यो बाँसबारी छाला जुत्ता कारखानादेखि भ्रिकुटी कारखानादेखि त्यो के अरे उसको हेटौडाको ठुलो कारखानादेखि सबै सिमेन्टी कारखाना खत्तम भए। र जहिले पनि अर्को देशको इन्ट्रेस्टको मन्त्री उद्योग मन्त्री हुन्छ।
अर्को देशको इन्ट्रेस्टकोमा
अर्को देशको इन्ट्रेस्टको मान्छे हाम्रो देशमा उद्योग मन्त्री बनाइन्छ र उसलाई के दिइन्छ त माइन्डेड भन्दा खत्तम गर, खत्तम गर, सिद्ध गर, नेपालमा इन्डस्ट्री खत्तम गर र भारतसँग डिपेन्डेन्ट गर।
सिधै खतम। एउटा भनाइ छ नि, एउटा विश्लेषकहरूले भन्ने कुरा है, भनाइ भन्दा पनि विश्लेषकहरूले के भन्नुहुन्छ भने नेपालको राजधानी दिल्लीमा छ अरे कि
त्यो त भएको कुरो, तर यसलाई नेगेटिभ नलिनुहोस् है, अब नलिनु है।
अब नयाँ नेपाल भयो
सुन्नुहोस्, नयाँ नेपाल पनि होइन। अब तपाईँहरूले बडा राम्रोसँग बुझ्नुहोस्, कुनै बेलामा नेपालको पैसा भारतको भन्दा महँगो थियो, हाम्रो करेन्सी स्ट्रङ थियो, थाइल्यान्डको भन्दा पनि स्ट्रङ थियो।
के हो? करेन्सी स्ट्रङ थियो।
त्यति बेला नेपालीहरूले चाहिँ शानका साथ आफ्नो जमिनहरू रक्षा गरे हो। अहिलेको स्थिति के आयो त भन्दाखेरि ग्लोबलाइजेसनमा हामीभन्दा सानो देश इजरायल हो, सबैलाई तर्साउँछ। कसरी तर्साउँछ? उसले एटम बम पनि बनायो, आणविक बम पनि बनायो, हतियार पनि बनायो, पैसा पनि कमायो, उसले अरूलाई तर्सायो।
हामीहरूको यो बिचमा के हो त, गरिबभन्दा गरिब, गरिबभन्दा गरिब, गरिबभन्दा गरिब बनाइसकेपछि अब अहिलेको जमानामा तपाईँ कुनै एउटा देशको सपोर्ट नभई चल्नै सक्नुहुन्न। अब नन एलाइन भन्थ्यो नि पहिला, पहिला असंलग्न भने के, हामी कतैतिर थियो, त्यो अब चल्दैन, अब चल्दैन,
असंलग्न परराष्ट्र नीति थियो पहिला। भू राजनैतिक दृष्टिकोणले के हामी विपन्न भयौँ?
अब चल्दै चल्दैन।
त्यसैले
हामी विपन्न भएको हुनाले चल्दैन। अब सुन्नुहोस्,
सहारा लिनुपर्छ हामीले छिमेकी राष्ट्रहरूसँग, झुक्नै पर्छ।
लिनै पर्छ, झुक्नै पर्छ। तपाईँ के त्योभन्दा बलियो हुनुहोस् नि त, इजरायल जस्तो हान्न सक्ने हुनुहोस् नि त। तपाईँको रियल अवस्था के हो, 70-80% चाहिँ खाद्यान्न सुद्धा तपाईँ बाहिरबाट ल्याउनुहुन्छ, पेट्रोल तपाईँ बाहिरबाट ल्याउनुहुन्छ हो, र यहाँबाट उता ल्याएको पैसा कर तपाईँलाई चुसेर सबै त्यही मन्त्रीका स्कर्ट के अरे आर्मी पुलिस सेना पाल्नुहुन्छ। पिपुलले त अर्को देशमा 26,000मा पाइने मोटरसाइकल यहाँ 3 लाख। त्यस कारण अहिले के भइरहेछ, युरोपमा एउटा देश छिरेपछि 17 देशमा ऊ लाउनु पर्दैन भिसा, सेन्जेन कन्ट्री भन्छ।
पर्छ।
उनीहरू आपसमा के मिलायो भने हामी सबैको विकास होस्, एउटा ल्याएपछि सबै जान पाउने हो, त्यस्तो पनि हुँदो रहेछ। नम्बर 2, युरोपियन युनियन भन्नेले, मैले स्विडेनदेखि सबै देश हेरेँ, उसले तोकिदिँदो रहेछ, तेरो देशले यसपालि मकै रोप्ने, अर्को देशले गहुँ रोप्ने, अनि मकै यसपालि मैले रोपेन भने के गर्ने, तैँले रोप्दै नरोपी पैसा पाउने किसानले। त्यसरी मिलाइदिएछ। किसानले नरोपी के पायो, पैसा पायो।
पैसा पाए
त्यसरी मिलाएको छ, त्यो रिजनमा त्यसरी उनीहरूले मिलाएको छ। अब तपाईँ यहाँ जतिसुकै तपाईँहरूले राजाको पालादेखि भारतलाई गाली गरे होस्, जेसुकै गाली गरे होस्, भारत हाम्रो जीवनमा के भएर आयो?
अभिन्न
होइन होइन, हामी या त बेसरी विकास गर्नु पर्थ्यो स्विजरल्यान्ड जस्तो, अनि हामीहरू आफ्नो या त बेसरी सामरिक रूपले हामीहरू बलियो हुनुपर्थ्यो इजरायल जस्तो। न हामी स्विजरल्यान्ड जस्तो धनी हुन सक्यौँ, न इजरायल जस्तो पावरफुल हुन सक्यौँ, इकोनोमिकल्ली पावरफुल हुन सक्यौँ।
पार्नु
भनेपछि अब हामीले भारतसँग दुईटा भयो, एउटा जित्ने हो, एउटा मिल्ने,
या गुलाम गर्ने, मिल्न दिँदैन नि उनीहरूले त।
पक्न न, एउटा जित्ने एउटा मिल्ने, बुझ्यो कुरो? तपाईँसँग दुईटा छ, एउटा जित एउटा मिल।